जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहँला। त्यो उमेरले भन्दा पनि त्यो एउटा व्यवहारिक एउटा कुरामा पसेपछि बल्ल बिहे गर्नुपर्छ जस्तो फिल हुन्छ। त्यो भएर उमेरले त्यस्तो छैन अहिले चाहिँ।
अहिलेसम्म फिल भएको छैन?
म जे बोल्छु सत्य बोल्छु। केटी साथीहरू धेरै हुनुहुन्छ।
होइन, गर्लफ्रेन्ड
जे होस् हुनुहुन्थ्यो, एकजना हुनुहुन्थ्यो, हुनुहुन्न।
कतिजना अहिले हुनुहुन्छ कि हुनुहुन्न? नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ कार्यक्रम G27 इन्टरटेनमेन्टमा। तपाईँहरूले हेर्दै हुनुहुन्छ G27 entertainment. यस, तपाईँहरूले त्यहाँ चाहिँ गएर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्, किनभने नेपालका गीत सङ्गीत अनि सम्पूर्ण जानकारी आउने एक मात्र च्यानल नभनौँ, एक मध्ये एक च्यानल G27 subscribe गर्नुहोस्। र आज हामी माझमा एकदम बहुचर्चित नेपाली आइडलबाट सबैको मन जित्न सफल व्यक्तित्व अमित बराल हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
ब्ल्याक भएर आउनुभएको रहेछ, कलर ब्ल्याक मन पर्ने हो के हो?
हजुर, मेरो फेभरेट कलर ब्ल्याक।
Favourite colour.
हजुर
अनि यसो हेर्दाखेरि यो जुन टी सर्ट छ नि, टी सर्ट यो कुनै न कुनै ब्रान्डको हो, यो के हो तपाईँको?
हजुर, यो स्याडोज ब्यान्डको हो। मलाई चाहिँ हाम्रो बाहिर मेलबर्नमा प्रोग्राम थियो अस्ट्रेलियामा, त्यति बेला चाहिँ हाम्रो अमृत प्रधान दाई धेरै राम्रो मान्छे, मलाई एकदम मनपर्ने दाई, उहाँले चाहिँ भाइलाई गिफ्ट दिनुभएको।
भाइलाई गिफ्ट दिनुभएको, खुसी हुनुभयो?
हजुर, खुसी लागेको थियो।
के छ पछिल्लो समय कता बिजी हुनुहुन्छ?
अहिले चाहिँ जस प्रोग्रामैहरू छ भइरहेको छ होइन, अनि गीतहरू पनि गरिरहेको छु, जस म्युजिकमै छु अहिलेसम्म।
एउटा गीत गाउँ सुरुमा सुनाउँ है, तपाईँ आएपछि एउटा गायक आइसकेपछि गीत नसुन्दा त मजा नआउला।
हुन्छ, मेरो आफ्नै गीत म तिम्रै हो भन्ने गीत है त। जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहँला, फुल होस् या काँडामा सम्म होस् या डाँडामा तिमीसँगै हिँडिरहँला। म तिम्रै थिएँ तिम्रै हो तिम्रै रहँला, दुःख सुख जस्तो होस् सँगै कटौला। Thank you.
मिठो आवाज छ, त्यो सब कसैले भन्नै पर्दैन है, एकजनाले भनिसक्नु होला। कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
25, 26।
25, 26 पुग्नुभयो।
हजुर,
तपाईँलाई के लाग्छ, अब विवाह गर्ने उमेर भयो कि गरिसक्नु भयो?
त्यो उमेरले भन्दा पनि त्यो एउटा व्यवहारिक एउटा कुरामा पसेपछि बल्ल बिहे गर्नुपर्छ जस्तो फिल हुन्छ। त्यो भएर उमेरले त्यस्तो छैन अहिले चाहिँ, अहिले त यङै छु जस्तो फिल हुन्छ।
अहिलेसम्म फिल भएको छैन? अब त्यो विवाहको प्रस्ताव त टन्नै आयो होला नि त।
त्यस्तो पनि होइन।
अब एउटा प्रश्न सोध्छु होइन, छातीमा हात राख्नुहोस्, भन्नुहोस् त, म जे बोल्छु सत्य बोल्छु भन्नुहोस् त, छातीमा हात राखेर।
हजुर, ल म जे बोल्छु सत्य बोल्छु।
आजसम्म कतिवटा गर्लफ्रेन्ड भयो?
केटी साथीहरू धेरै हुन्छ, त्यही त भने केटी साथीहरू धेरै हुन्छ भने नि,
होइन, गर्लफ्रेन्ड होइन, गर्लफ्रेन्ड त्योभन्दा माथि, त्योभन्दा माथि
त्योभन्दा माथि
छातीमा हात राखेर भन्नुहोस् है, सत्य बोल्छु भनेर।
जे होस् हुनुहुन्थ्यो, एकजना हुनुहुन्थ्यो, हुनुहुन्न, ब्रेकअप।
कतिजना अहिले हुनुहुन्छ कि हुनुहुन्न? ब्रेकअप? ब्रेकअप पछि यो मार्मिक गीतहरू आएको हो तपाईँको, एकदमै तपाईँले जति पनि गीत गाउँछ एकदम मार्मिक गीतहरू गाउने गर्नुहुन्छ जहिले पनि।
हजुर, होइन त्यो म गीत गाउँदा चाहिँ त्यो फिलहरू गर्न चाहिँ सक्छु मैले होइन, तर त्यही कुरालाई मैले गर्न खोजेको चाहिँ होइन। अब मेरो गीत जुन अफिसियल म तिम्रो यो गीत चाहिँ हाम्रो खास दाजुभाइ गीत हो। यो पुष्पन प्रधान दाई र मेरो सम्बन्ध म तिम्रै थिएँ तिम्रो, खासै दाइले भाइलाई गरेको गीत हो। हामी भिडियो पनि त्यही गर्ने प्लान थियौँ, तर एउटा यसलाई लभ स्टोरीमा एउटा केमिस्ट्री राख्दै केटाकेटीको एउटा गरिदिउँ भनेर मात्र हो। सो यो गीत सबैलाई मिल्छ कि, एउटा बाले छोरालाई, मम्मीले छोरीलाई, यो एकदम सबैलाई, यो शब्दै त्यस्तै छ कि त्यो भएर।
दाइले भाइलाई। ओके, अच्छा, पुष्पन दाइलाई थोरै सम्झिनुहोस् न, कसरी सम्झिन चाहनुहुन्छ उहाँलाई?
दाइ चाहिँ मेरो अहिले एउटा फ्यामिलीको मेम्बरै हुनुभएको छ। घरमा पनि बाबा मम्मीले जेठो छोरा भन्नुहुन्छ, अब हरेक दिन कुराहरू भइरहेको हुन्छ। सङ्गीतले एउटा जुराइदिएको दाइले चाहिँ भन्नुहुन्छ पुनर्जन्ममा केही थियो होला दाजुभाइको। सो दाइ एउटा मेरो गुमाएको दाइलाई मैले फेरि पाएँ जस्तो लाग्छ।
पाएको फिल हुन्छ।
हजुर,
पुष्पन दाइको आवाजको बारेमा थोरै के भन्नुहुन्छ?
उहाँ चाहिँ उहाँ गीत गाउने तरिकादेखि लिएर उहाँको रचना, अझै कम्पोजिसन भन्छ, मैले एकदमै ग्रेट फ्यान। शब्दहरू अत्यन्तै मार्मिक र सबैले सुन्न सरल टाइपको गीतहरू त्यो उहाँले गर्नुभएको कारणले गर्दा पनि म एकदम उहाँलाई चाहिँ एउटा म चाहिँ एकदम ग्रेट फ्यान।
तपाईँलाई क्यारिकेचर कतिको आउँछ?
क्यारिकेचर चाहिँ म आउँदैन भन्दा होला ठिक।
नेपाली पत्रकार दुईजना कसलाई तपाईँ फलो गर्नुहुन्छ एकदमै धेरै?
सरी,
नेपाली पत्रकार मध्येमा चाहिँ दुईजना कस्तो तपाईँ फलो गर्नुहुन्छ? दुईजना।
पत्रकार अब अहिले एकदम अत्याधिक चर्चामा आउनुभएको हाम्रो रवि लामिछानेजीलाई अहिले मात्र होइन, पहिलेदेखि जोस् उहाँको कामहरू चाहिँ मन परेको मलाई।
अनि अर्को दुईजना भन्थेँ मैले, दुईजनालाई भनेको थिएँ मैले।
दुईजना अब अरू त कसलाई भन्नु मैले, अब सबै उयो लाग्छ, जे होस् एउटा एकजना चाहिँ उहाँ नै हो।
उहाँले हो।
हजुर,
ऋषि धमला नाम चिन्नुहुन्छ?
चिन्छु मैले।
उहाँको तपाईँलाई प्रस्तुतिहरू कस्तो लाग्छ ऋषि धमलाको चाहिँ?
प्रस्तुति मैले हेर्नु त हेरेर हुन्छु होइन, अब उहाँको त्यो पन्चिङ कुराहरू ठिकै लाग्छ मलाई।
त्यो कहिलेकाहीँ चाहिँ उहाँको कमेन्टमा चाहिँ तल गालीहरू पनि एकदम धेरै वर्षा भइरहेको हुन्छ, तपाईँले हेर्नुभएको होला होइन, कारण के जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, हेरेर यस्तो हो। अब अहिले अब हरेक कुरामा कम्पिटिसन छ, हरेकमा प्रतिस्पर्धा छ। पत्रकारिता पनि अभियसली अब केही नयाँ कुराहरू शैलीहरू पनि हुन्छ होला। अब उहाँको होला, अब उहाँको शैलीहरू कतिलाई मन नपर्ने सक्छ।
तपाईँलाई के लाग्छ?
म ठिकै 5-5 50-50 छु म।
इक्वल।
हजुर
ओके, तपाईँले एउटा प्रश्न सोध्छु जुन आइक्यू टेस्ट हो त्यो चाहिँ होइन, तपाईँ सोचेर एन्सर दिनुपर्ने हुन्छ है, 5 दिनमा भन्नु होला है त।
हजुर हजुर हजुर
यो मैले धेरैलाई सोधेको प्रश्न हो, तपाईँलाई सोध्छु आज है।
हजुर।
10मा 3 जोड्दा 1 हुन्छ, कसरी?
10मा 3 जोड्दा 1 हुन्छ,
1 हुन्छ कसरी?
मतलब 10मा 3 त 13 हुन्छ होइन,
कोसिस गर्नुहोस्, टाइम छ। 1 हुन्छ कसरी?
1 हुन्छ। 3 जोड्दा 5।
पास।
हजुर।
अहिले 10 बजेको छ है, अहिले 3 घन्टापछि कति बज्छ?
ए त्यसरी भन्नुभयो है, ठिकै छ। मैले उत्तरलाई मैले त्यति साह्रै प्राथमिकता दिइनँ है, मैले अलिक फनी लाग्यो मलाई। ल अरू केही?
ओके, अर्को प्रश्न तपाईँलाई, तपाईँको घर कहाँ भन्नुभयो अघि?
बुटवल सैना मुना मुर्गिया भन्ने ठाउँ छ।
बुटोल कहाँनिर? मुर्खिया भन्ने ठाउँमा छ होइन, त्यहाँ जङ्गल पनि छ छेउमा, सैना महिनातिर चाहिँ जङ्गल छ।
हजुर, जङ्गल छ।
त्यहाँनिर अस्ति एकजना मान्छेको पनि मृत्यु भएको थियो, मलाई थाहा छ है।
हजुर हजुर।
त्यहाँ नजिक एयरपोर्ट छ, मानौँ जङ्गलमा चाहिँ एयरपोर्ट छ, क्वेसन है, एयरपोर्ट छ।
ए यो क्वेसन हो है, राइट ल। हजुर
यहाँबाट काठमाडौँबाट चाहिँ होइन 20जना यात्रु बोकेर प्लेन उड्यो, त्यहाँ पुग्दाखेरि ठ्याक्कै 90 मिनट लाग्यो, बुझ्नुभयो होइन।
हजुर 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 हजुर।
त्यो प्लेन त्यहाँबाट फर्किँदाखेरि 10जना मात्र यात्रु बोक्यो होइन, यहाँ आइपुग्दा 1.5 घन्टा लाग्यो, कसरी?
रिटर्न हुँदाखेरि 10जना मात्र फर्किनु भयो है।
जाँदाखेरि चाहिँ 20जना हुन्थ्यो, 90 मिनट लाग्यो होइन, फर्किँदाखेरि चाहिँ है 10जना हुनुभयो, 1.5 घन्टा लाग्यो, कसरी?
हजुर। 10जना चाहिँ मलाई पनि जानुभयो होला।
होइन होइन, त्यो ठिक छ, त्यो मरेकोलाई बिर्सौँ एकछिन होइन।
हजुर हजुर हजुर
रिजन के भन्दाखेरि चाहिँ जाँदाखेरि 20जना हुन्थ्यो, 90 मिनट लाग्यो ठ्याक्कै है, फर्किँदाखेरि चाहिँ जम्मा 10जना चढ्नुभयो होइन, यात्रु 10जना मात्र भयो भनौँ न, बाँकी भेटिएन, तर आउँदा चाहिँ 1.5 घन्टा लाग्यो कि, कसरी?
हजुर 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 हजुर। तपाईँको एक्सप्रेसनमा मात्र फरक भयो है। यो एउटै हो नि त, 90 मिनट र 1.5 घन्टा 5 मिनट ल।
ओके, अब कुरा गरौँ थोरै है, नयाँ गीत कुन आउँदैछ?
हजुर। यति धेरै भन्ने गीत छ, गीतको बोल हर्कुलिस बस्नेतको। यो गीत चाँडै नै जस यो गीत चाहिँ मैले धेरै नै न्याय गरेको छु, राम्रो गर्ने प्रयास गरेको छु। चाँडै नै तिहारसम्म आउला।
आउने आशा छ?
हजुर।
आशा कति छ यो गीतबाट?
आशा त अब हरेक काम गर्दाखेरि 100% नै आशा लिएर हुन्छु। अब अडियन्सहरूको के छ, अब उहाँहरूले कसरी गर्नुहुन्छ भन्ने, तर विश्वास चाहिँ राम्रो छ।
ओके, तपाईँले थाहा छ हिजो अस्ति एउटा चिज फेरि भाइरल भयो, सुरुमा छवि अनि रविले चाहिँ आएर ऋषि भन्ने पनि एउटा भनाइ छ नि, के कुरा थाहा छ तपाईँलाई?
हजुर। छवि र रवि।
त सकिहाल्यो। अस्ति चाहिँ ऋषि धमलाजीको बारेमा पनि थोरै आयो, के भन्दाखेरि चाहिँ उहाँको वाइफले उहाँको पाउको पानी
हजुर। ए हजुर हजुर, मैले जस पढेँ ल।
त्यो राम्रो हो कि तपाईँको विचारमा चाहिँ पाउको पानी खानु राम्रो थियो कि थिएन?
यस्तो हो, अब नराम्रो कुराहरू जुन समाजले हटाउनै पर्ने कुराहरू त कति छ कति नै होइन, तर कस्तो भन्दाखेरि अहिलेको अब यो विकृति अनुसार अब अहिले जुन यो समाजमा भएको घटनाहरू मान्छेहरूले एउटा जुन, तर यो कल्चर हो, मलाई कस्तो लाग्छ भन्दाखेरि एउटा आफ्नो कल्चरहरूलाई केही कुराहरू दबाबमा गर्नु र एउटा भनौँ न रहरले गर्नु अनि एउटा सम्मान गर्नुको तरिका मात्र फरक हो त होइन। सो म यो कुरामा धेरै बोल्न चाहिनँ, जस ठिकै हो। अब स्वेच्छाले गर्नुभएको भए चाहिँ त्यसलाई नेगेटिभ भन्न नमिल्ला, किनभने आजभोलि एउटा श्रीमान श्रीमतीमा देखिने माया त कति कम देख्न पाइन्छ होइन, कति कुराहरू फेक भइरहेको हुन्छ होइन, एटलिस्ट त्यो कुराहरू।
स्वेच्छाले गर्नुभएको अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब तपाईँलाई फेरि धन्यवाद होइन, फेरि फेरि भनौँ, म तपाईँसँग पहिला नै एकचोटि भेटेको थिएँ होइन। जे होस्, अब म एज अ सङ्गीतमा लागेको हुनाले अब मलाई माया गरिदिनु होला, अब मलाई लगायत सम्पूर्ण नेपाली सङ्गीतलाई माया गरिदिनु होला। र अहिले धेरै नै अब नेपाली सङ्गीत पहिलाभन्दा धेरै नै आजभोलि नेपाली गीत सुन्ने एउटा चलन पनि धेरै राम्रो बढेको छ। यो कुरा खुसी कुरा पनि हो र त्यही नै हो। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानल। मैले भनिरहेको छु है, अमित बराल अफिसियल च्यानल छ, त्यसलाई चाहिँ तपाईँले माया गरिदिनु होला। चाँडै नै मेरो आफ्नो अफिसियल गीत आउँदैछ, त्यो तपाईँले चाँडै हेर्न पाउनुहुनेछ।
हस्, thank you so much.
Thank you so much.